काठमाडौँबाट थापाथली स्थित बागमती पुल तरेर ललितपुर कुपन्डोलतिर जाँदै हुनुहुन्छ भने अबदेखि सडकमा फरक किसिमको ट्राफिक सुविधाको महसुस गर्नुहुनेछ। कुपन्डोलदेखि पुलचोक जावलाखेलसम्मका चोकहरूमा नेपालमै नौलो आभास गराउने गरी ललितपुर महानगरपालिकाले आर्टिफिसियल इन्टेलिजेन्स एआई जडित ट्राफिक लाइट प्रयोगमा ल्याएको छ, जहाँ ट्राफिक लाइटले नै सवारी साधन संख्या हेरेर रातो र हरियो बत्ती बल्छ। इन्टेलिजेन्स प्रणालीमा आधारित यो प्रविधिले जतापट्टि धेरै सवारी साधन संख्या हुन्छ त्यतैतिर धेरै समयसम्म हरियो बत्ती बल्दछ। त्यहाँ न ट्राफिक प्रहरीको जरुरत पर्दछ न हामीले देख्दै आएको पुरानो खालको ट्राफिक लाइट नै। यी फरक दृश्य र सुविधाले यात्रुहरू पनि खुसी देखिएका छन्, जुन आज भर्खरैबाट प्रयोगमा आयो।
नयाँ टेक्नोलोजीहरू आउँदैछ नेपालमा, त्यसले गर्दा अब सबैजना मान्छेहरूलाई नै इजी हुन्छ। अब अहिले त यो नेपालकै फर्स्ट टेक्नोलोजी हो नि त यो लाइटको चाहिँ। त्यसले गर्दा हामीले अब मान्छेले कन्ट्रोल होइन कि एआईले कन्ट्रोल गरेपछि झन् छिटो हुन्छ नि। कोही मान्छे जता धेरै जाम छ त्यसलाई पठाइदिएर अनि अरू जाम नभएको ठाउँमा अलिकति कुरेर बस्दाखेरि चाहिँ सबैजनालाई इजी हुन्छ, राम्रो हुन्छ।
तर यो लाइटले धेरै राम्रो काम पनि गरेको छ। सवारी साधन चलाउने जस्तै बाइक, मोटरसाइकल, अब जस्तो गाडीहरू, भेहिकलहरूको लागि जस्तो अफिस टाइमको लागि तीव्र जाम पर्थ्यो, त्यसको लागि पनि धेरै सहज चाहिँ भएको छ, अनुभव भएको छ मलाई।
महानगरका प्रमुख चिरिबाबु महर्जनले पुलचोक स्थित महानगर कार्यालय अगाडि चोकमा राखिएको लाइटको स्विच अन गरेर यो प्रविधिको उद्घाटन गरेका छन्। महानगरले कुपन्डोलदेखि जावलाखेलसम्म 5 ठाउँमा यस्ता लाइट जडान गरेको छ। पहिलो चरणमा पुलचोकमा 2, कानदेवता स्थानमा 1, दमकल चोकमा 1 र जावलाखेलमा 1 गरी 5वटा लाइट जडान गरिएको महानगरपालिकाले जनाएको छ। कसरी चल्छ त artificial intelligence AI traffic light? लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सडकमा सवारी साधन संख्या तत्काल रिड गरेर तत्कालै ट्राफिक लाइटको चिप तथा सर्भरलाई जानकारी गराउँछ र सोही आधारमा सिस्टमले जता धेरै सवारी साधन छन् त्यतातिर हरियो बत्ती बाल्छ। कार्यालय समयमा काठमाडौँतर्फका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30 देखि 50 सेकेन्ड मात्रै पर्खे पुग्ने अपेक्षा गरिएको छ। यो लाइट स्वचालित भएकाले अन्य परम्परागत ट्राफिक लाइट भन्दा फरक र सजिलो छ। यो सँगै राखिएको भेहिकल डिटेक्टरले सवारी साधनको नम्बर तथा विवरण रिड गर्छ र सिस्टमले नै कुन दिशातर्फ कति समय चाहिने हो आफै सेट गर्छ। हालसम्म यसको मोनिटरिङ सिस्टम ट्राफिक कार्यालयमा राखिएको छ। यो light fix, police manual, synchronization, ATCS लगायत आवश्यकता अनुसार मोडमा प्रयोग गर्न सकिन्छ। यसमा 5 वर्षसम्म डेटा स्टोर हुन्छ। यो लाइटले सवारी साधन र दुर्घटनाको रेकर्ड समेत राख्दछ। महानगर प्रमुख चिरिबाबु महर्जनले ट्राफिक व्यवस्थापन गर्न यो लाइट जोडिएको बताएका छन्। यो नेपालमा पहिलो भएको पनि उनको भनाइ छ।
हामीले यो जुन इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम छ यसको चाहिँ हामीले डिजाइन गर्न हामी सफल भयौँ। एउटै कुरा के छ भने कथम कदाचित दायाँ बायाँ बिग्रियो भट्कियो केही भयो भने the provider is responsible for next 5 years. यसको चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ। बस दोस्रो कुरा। अब तेस्रो कुरा, यो चाहिँ निकै इन्टेलिजेन्ट ट्राफिक लाइट, यो मुलुकको निमित्त पहिलो, भारतमा धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेको, तर वर्किङ भेरी भेरी इफिसियन्टली भन्ने पनि जानकारी प्राप्त भएको। त्यसकारण हामी चाहिँ निकै प्रभावित भएर यो प्रोजेक्टलाई हामीले लन्च गर्यौँ।
लाइट जडान गरेको नमुना पावर ग्रेड जेभीले सुरुमा 117 स्थानमा सम्भाव्यता अध्ययन गरे पनि हाललाई धेरै ट्राफिक हुने स्थानमा यो लाइट जडान गरिएको महानगरले जनाएको छ। 5 वर्षसम्म महानगरले मर्मत गर्नु परे एक पैसा पनि खर्च नलाग्ने गरी प्रयोगमा ल्याएको छ। यस लाइटबारे जनचेतना जगाउन नगर प्रहरी र स्कुलका विद्यार्थीहरूलाई महानगरले परिचालन गर्नेछ। अर्को वर्ष चक्रपथ बाहिरका ओडामा प्रमुख सडकमा पनि यो ट्राफिक लाइट जडान गर्ने महानगरको लक्ष्य छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी सञ्जय बहादुर राउतले प्रविधि मैत्री नहुँदा धेरै जनशक्ति सडकमा खटिनु परेको बताएका छन्। 64 स्थानमा ट्राफिक लाइट भए पनि विभिन्न कारण 35 स्थानमा मात्रै सञ्चालनमा रहेको जानकारी दिइएको छ। ललितपुर महानगरले जडान गरेको इन्टेलिजेन्स ट्राफिक लाइटले प्रभावकारी ट्राफिक व्यवस्थापन हुने, यात्रुको दुर्घटना जोखिम न्यूनीकरण, व्यवस्थित सहरीकरण, दिगो विकासका लागि महानगरले जडान गरेको ट्राफिक लाइटले सहयोग पुग्ने अपेक्षा गरिएको छ।